यो होपलाई अझै स्ट्रङ बनाउनको लागि, सो तपाईँको विचारमा चाहिँ यदि एउटा कुरा चेन्ज गर्नु पर्यो भने, जस्तै त्यो पोलिसी हुनसक्छ, त्यो सिस्टम हुनसक्छ अथवा मान्छेको सोचै पनि हुनसक्छ, त्यो चाहिँ के हुन्थ्यो होला?
त्यो भनेको एग्रिकल्चरलाई, ट्रेडिसनल एग्रिकल्चर र सब्सिस्टेन्स किसिमको एग्रिकल्चरलाई हामीले मोडर्न र चाहिँ कमर्सियल एग्रिकल्चरलाई कन्भर्ट गर्नुपर्छ। जबसम्म हामी एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरलाई कमर्सियलाइज गर्न सक्दैनौँ, अरू चिजहरू हाम्रो हाइड्रो होला, टुरिज्म होला, सपोर्टिभ हुनसक्छ तर सस्टेन नहुन पनि सक्छ। किनभने श्रीलङ्काको हामी उदाहरण हेरौँ न, टुरिज्मबाट त्यत्रो धेरै आम्दानी प्राप्त गर्थ्यो, कोभिडको बेलामा लथालिङ्ग भयो, आजसम्म उसको इकोनोमी रिकभर हुन सकेको छैन। त्यस कारणले गर्दा, किनभने मान्छेलाई खानु त पर्छ नि त, जे जे भए पनि, जति विकसित भयो भने जे भए खानुपर्छ। हामी खाने कुरा फलाउने कुराकानी गरिरहेछौँ क्या। त्यस कारणले गर्दा हामीले एग्रिकल्चरको विषयमा जुन जुन लेभलमा छ, आफ्नो बलबुताले भ्याएकोसम्म रिथट गर्न जरुरी छ र यसलाई कमर्सियलाइज गर्न जरुरी छ। यो नै नेपालको विकासको आधार बन्छ, बन्न पर्छ।
So thank you so much, sir, for this wonderful insight. We are really pleased to have you here. Thank you so much.
Thank you.